गल्ती बारम्बार, ज्ञानको सागर भए पनि सोचाइ अन्धकार।
पढे पनि अज्ञानी भई मूर्ख बनेपछि कसको के नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भएपछि।
सफलताको शिखर चुम्ने रहरहरू मर्दै गए।
यति कुरा बुझ सबले, शिर निहुरिन्छ अनपढ भए।
अनपढ हुन नपरोस् कोही पनि, अनपढ हुन नपरोस् कोही पनि।
ल साथीहरू, आजको मिटिङ यहीँ सकिन्छ। आफ्नो आफ्नो नाममा सही गर्ने अनि जाने है त।
होइन, आज पनि त्यो भवानी मिटिङ सकेपछि आउने हो कि क्या हो? त्यसलाई आज फाइन तिराउनु पर्छ।
सधैँभरि पैसा हामीले हालिदिएर साध्य लाग्छ? कहिलेकाहीँ त आफू पनि त आउनु पर्यो नि समूहमा उपस्थित हुनलाई। अब घरमा गएर मैले बोलाएर ल समूह छ आउनु है भनेर मैले भनिरहेको थियो, अनि भनेपछि त आफू आउनु पर्यो नि त। हामीले सधैँभरि तिरेर साध्य लाग्छ? आज त मरे पनि तिर्ने होइन, हामीले आफै आउनुपर्छ।
हामीले त्यति साना केटाकेटीलाई त खानापिना गरेर स्कुल पठाएर भ्याइसक्यौँ। यिनीहरू चाहिँ कस्तो नभ्याएको होला है।
भवानी आउँदै थियो होला नि काम धन्दा सकेर, किन तिमीहरू कराइरहेछौ?
अब आउँदै होली नि, ढिलो भयो भन्दै, अघिल्लो महिना जस्तै यो पर्यो त्यो पर्यो भन्दै।
त्यसरी आए त हुन्थ्यो नि, पैसा छैन भनेर गाउँ डुलेर ऋण खोज्दै होलिन्, नआउने पो हो कि?
ल त्यसो भए यो मैले फाइल बन्द गरेँ। अब त्यसलाई चाहिँ घरमै गएर फाइन उठाउनुपर्छ है त।
अध्यक्षज्यू, त्यो भवानीलाई अब यो समूहबाट निकालिदिउँ। ऊ कहिले बेलामा आउने पनि होइन, जहिले पनि ढिला भएपछि मात्रै आउने, फेरि बचत गर्न कहिले आउने होइन, ऋण लिन मात्रै आउने हो। त्यही भएर बरु त्यो भवानीलाई यो समूहबाटै निकालिदिँदा कसो होला?
ल मिस आउनुहोस् त, सबैले साइन गराउनुहोस् यसमा।
ल अध्यक्षज्यू खाता।
ल धन्यवाद। अब सबैको सल्लाह अनुसार त्यो भवानीलाई समूहबाट निकाल्ने होइन त?
निकाल्ने हो, निकाल्ने हो, त्यसलाई निकालिदिने नै हो।
पर्खनुहोस्, मैले समूहमा राख्ने पैसा लिएर आइसकेँ।
अब यस बेला आएर समूहमा चाहिँ नि बस्न पाइन्छ भने हामी त सबैजना बिहानै आएर बसेर निस्किसक्यौँ। हाम्रो त गोठमा वस्तु धुने बेला भई, धन्दा गर्ने बेला भई, कति काम छ, सधैँ ढिलो गर्ने आफू चाहिँ अनि फेरि रिसाउँदै आउने हो त। सधैँभरि चाहिँ ढिलो गरेर एक महिनामा त हो नि अलिक चाँडो आउनु। सधैँभरि ढिलो गरेर यो पर्खेर बस्ने चाहिँ कोही चाहिँ दिनभरि बस्ने, कोही चाहिँ घरको काम सिद्ध्याएर आउने हो त। अहिले आउनु पर्यो नि त।
होइन, अबदेखि म समयमै आउँछु दिदी।
अस्ति नै पनि त्यसै भनेको थियो।
अहिले पनि त्यसै भने हो। अनि सधैँभरि त्यसमा हामी त महिनै पछि ढुकिरहन सक्दैनौँ नि त।
जहिले पनि ढिला आएर हुन्छ, कति फाइन लाउनु पर्ने हो लाउनुहोस् यसलाई, सधैँभरि ढिला आएर हुन्छ।
हातमा च्यास्स 300 रुपियाँ बोकेर आएको रहेछ, आजको 30 रुपियाँ त फाइनै लागिसक्यो नि।
मसँग त जम्मा यति मात्र छ, यो पनि मैले ऋण खोजेर ल्याएकी हुँ, लिनुहोस् न।
होइन, तैँले कहिले चाहिँ नि सजिलोसँग ल्याएकी छिस् र जहिले दुःख देखाएर ल्याउँछेस्? हामी जस्तो छोराछोरी पढाउनु पर्यो तैँले।
दिदी 30 रुपियाँ छ भने मलाई सापट दिनु न।
अँ राख्न दिएछिस् नि, अघिल्लो महिना 300 रुपियाँ हालिदिएर त दिएको छैन।
ल ल, आजलाई ढिलो भइसक्यो, मेरो घरमा खेताला पनि छ, यसपालि म हालिदिन्छु, अर्को पालि चाहिँ ल्याउने है।
ल अध्यक्षज्यू, अब कसरी लिनुहुन्छ लिनुहोस्, हामी चाहिँ हिँडौँ, हामीलाई त ढिला भइसक्यो सधैँभरि।
ए भुवानी, तँ जहिले पनि किन ढिलो गर्छस् हँ?
ल म त टाढो भयो, म बुढी मान्छे हिँडेँ है।
ल ल आमा, जानुहोस् जानुहोस्। ल
ल गयो।
जहिले यसो ढिलो नगर्ने के, तैँले गर्दाखेरि सबै साथीहरू रिसाएर गए। ल अब तेरो मात्रै सिग्नेचर गर्नु बाँकी छ, यहाँ गर। के टल्ला हेरिबस्यो नि? ए यसलाई त आउँदैन पो है सही गर्नु। ल अब के गर्छस् त? पढ्ने बेलामा अब त्यस्तो उयो थिएन, अब ल्याप चाहिँ ल यहाँ अनपढ गवार काहीँको, त्यही भएर पढ्नुपर्छ के। अब पढेको भए यस्तो त आउने थिएन। हातले यहाँ।
के गर्नु साउनी, कालो अक्षर भैँसी बराबर। अब सानो बेलामा मलाई पढ्ने मन हुँदा पनि मेरा बाआमाको मलाई पढाउन सक्ने सामर्थ्य नै थिएन। मन भएर पनि मैले लेखपढ गर्न पाइनँ, त्यही भएर अहिले
त्यही त मैले नि त्यही 2-4 कक्षा त पढेँ हो नि, कि पढेपछि जानिन्छ कि त पढेपछि जानिन्छ, सिक्ने चाहना हुनु पर्यो नि।
पढ्ने मन त कति छ नि, आफू त अनपढ भए भए अब मेरी छोरी पनि म जस्तै अनपढ हुने भए साउनी।
ल ल जा, मलाई पनि ढिलो भइसक्यो, अर्को पालि चाहिँ समयमा आउनु है। फेरि सबै गाउँलेहरूले समूहको साथीहरूले निकाल्ने भइरहेछ नि। यदि तँलाई त्यो समयमा निकाल्यो भने समूहबाट त्यत्रो लिएको ऋण कसरी तिर्छेस् हौ?
म त बर्बाद हुन्छु साउनी, मलाई समूहबाट ननिकालिदिनुहोस्। बरु 5-6 महिनाको लागि यो अनपढलाई हजुरले सहयोग गरिदिनुहोस् न। त्यसमाथि अहिले बुढो पनि केही काम नपाएर हल्लिएर बसेका छन्।
के काम नआउनु नि, काम पाइरह होला नि मेरो पसलमा बसेर हल्लाउने।
दुवा
पोट्टै हान्नु पऱ्यो।
पोट्टा
दुवा
आज हारिन्छ क्या हो, दाउरै लाग्छ।
दुवा दुवा चल्यो। ओट पोट्टै आयो। पोट छक्का। आज जित्यो जित्यो जित्यो। आज त कस्तो दाउला यार।
हान हान भने
पन्जा पन्जा। सधैँ तँलाई मात्रै दाउ लाग्नु पर्ने, कहिले कहिले त मलाई पनि दाउ लाग्छ नि।
हे तेरिके कसो मुख हेरेर आएपछि बिहान बिहान मैले आज त मलाई लोदरै लाग्यो। तेरो पालो खानु।
अरू कसको हेरेर आइस होला, त्यही भाउजूको त मुख हेरेर आइस होला नि। त्यो के ल खा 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 खा।
दुई सी खाए। अब एक गेम खेल्ने, अब यसरी खेल्ने, अब एक गेम ल, एक गेम हान, ल ल ल ल गेम।
भीमसेन, जाऊ त्यसलाई गएर कठालोमा समाएर यहाँ लिएर आऊ। त्यसले कसलाई सोधेर काम छोडेर गयो?
हुन्छ, त्यो पानी मुनि गएको रहेछ भने पनि म खोजेर ल्याउँछु।
यो डाइलेग भएन, पुरानो भइसक्यो। यस्तो जाडोमा पानीमा डुब्ने कुरा आउँछ र?
त्यो त मैले यत्तिकै भनेको नि। त्यो जहाँ गएको भए पनि टुप्पी समातेर ल्याउँछु भनेको के।
टुप्पी किन समाउनु पर्यो? कठालोमा समाएर यहाँ ल्याउनु भनेकै छु त।
हुन्छ, अहिले म त्यसलाई खोज्न गएँ।
कमली लिम्बू हो मेरो नाम। मेरो कमुलो मनलाई जसले खेलबाड गर्छ नि त्यसलाई म डोरी बाटेर झुन्डाइदिन्छु म। जसले मैले भनेको मान्छ नि त्यसलाई म घोडालाई चाना खुवाएको जस्तो गरेर म पाल्छु। किन हो थाहा छ तँलाई?
किन हजुर?
त्यसको ढरमा चढेर टाउकोमा हान्नलाई हो।
खोइ हजुर, आफू त सोझो मान्छे, घुमाउरो कुरा बुझ्दिनँ।
ओइ तँ यहाँ आइज। त्यो किन छुएको? त्यो पर्दैन। भित्र गएर काठको ठेकीमा मलाई तोङ्बा भरेर ल्याऊ। आज धेरै जाडो भएको छ मलाई, आज तोङ्बा खाने डर छ मलाई।
आइज न, अब लास्ट एक गेम हानौँ त, चियाबाजी भएन हानौँ ल। आइज एक गेम त हानौँ।
ज्यान खेल्दिनँ म।
एक गेम त हानौँ।
खेल्दिनँ भने भएभरको पैसा सबै सकियो। श्रीमतीलाई म समूहमा लान राखेको पैसा 300 रुपियाँ सबै हारेँ मैले। होइन, सोधै हारेँ मान्छे। आज तैँले कालो बिरालोको साल बोकेर आएछस् क्या हो?
अघि पछि तैँले सधैँ जित्दा त खुसी हुने, आज तैँ दुई तिन गेम के हारिस्? कालो बिरालोको सालले मैले हेर हेर हेर, सधैँ जित्दा चाहिँ तँलाई कति आनन्द आउँथ्यो, आज एक दिन हार्दा अब तँलाई 7 दिन निन्द्रा लाग्दैन होला होइन?
लाग्छ त निन्द्रा। पैसा हारेको कुरा बुढीले थाहा पायो भने मार्छ मलाई, भात पनि खान दिन्न। के गर्ने कुरा?
जाबो बुढीसँग डराउने हो। आना लास्ट एक गेम खेलौँ, लास्ट एक।
हे त बढ्नु, म खेल्दा पनि खेल्दिनँ, म यहाँ बस्दा पनि बस्दिनँ। बरु उहाँ घरमा छोरीलाई एक्लै छोडेर आएको, के गरेर आउली मेरो छोरी? मभन्दा मेरो बुढी पहिला पुग्यो भने त मार्छ मलाई। तै खेल, तै खा।
ओइ गोपाले, तिमीहरूले त्यो हाम्रो घरको गोठालोलाई यतातिर आएको देख्यौ?
गोठाला खोज्न यहाँ आउने हो? यो त चिया पसल पो हो त। गोठाला त गोठालोतिर गयो होला, जान गोठतिर खोज्न।
साला मुख छ भन्दैमा जे पाते बोल्छस्। त्यहाँ नभएर त यहाँ खोज्न आएको नि। सालेले काम छोडेर कता गयो कता गयो।
बल्ल घैँटा काम लागेछ, त्यसको बुद्धि पलाएछ। बरु म त यहाँ टाइम पास गरेर यही पोट्टा खेल्ने हो नि त। त्यहाँ त म ज्यानलाई काम गर्दिनँ होइन।
त्यो शोषक लिम्बुनीका त कुकुरहरूले मात्रै काम गर्ने हुने क्या।
के भनेपछि साला टोपी बुढो मलाई कुकुर भन्छस्? अहिले टोपी सोपी उठ्ने गरी हानिदिन्छु अनि थाहा पाउँछस्।
ए तेरिका, तँ किन रिसाएको? तँलाई भने होइन, त्यो मङ्गली छ नि, हो त्यसलाई भने। ए साँच्ची यो पनि त्यही काम गर्छ क्यारे होइन?
ए साँच्ची गोपाल, मैले चाहिँ भुसुकै बिर्सेछु नि, त्यहाँ काम गर्नेलाई के भन्छ नि भन भन।
कुकुर कस्तो नराम्रो रिसायो भाइ, रिसायो आज त। हेर त्यो लिम्बुनीका त म त खानै नपाए नि काम त गर्थिनँ म त।
साला बिचारहरूलाई पनि तडपिनु पर्ने, अलिकति पैसा माग्दा लिम्बुनीसँग भिख मागे जस्तो गर्नुपर्ने।
आफ्नो बाध्यता हुन्छ नि, तिम्रो काम गरे गर, नगरे नगर, अर्काको काममा तिमीहरूले के को निन्दा? गोठालो खै भनेर सोद्धा चौतर्फी कुरा गरेर बाँड्याबाँडै कुरा गर्छन् यार।
मङ्गले ऊ मासतिर खोलातिर गइरहेछ, उतै गयो होला।
अघि नै तेरो बाँस पसेको मुखले त्यति भन्न सक्दैनस्? अर्काको त्यत्तिकै बिहान बिहान पम्पा र तताउँछ सालेहरूलाई अहिले हानिदिन्छु नि थाहा पाउँछस्।
साला त्यत्तिकै थर्काउँछ ल।
त्यो धेरै बढी बढी कुरा गर्दो रहेछ, अलिकति मात्रै बढी कुरा गरे भए त्यसको मुख सुख फुटाइदिन्छु।
तै खेल तै खा।
सुतिराखेको छ, चलाउनु हुँदैन ल।
छोरी, छोरी, नानी, के भयो छोरो? के भयो तिमीलाई?
भोक लाग्यो।
भोक लाग्यो? अनि बाबा खोइ त?
बाबा पसलमा जानुभएको थियो मिठाई किन्नको लागि। आमा अघि नै हजुरसँग जानुभएको होइन?
हे भगवान, झन् छोरीलाई एक्लै घरमा नछोड्नुहोस् है, काल बेला यस्तो छ भनेको त एक्लै घरमा छोडेर हिँड्नु भएछ। चितुवाको बिगबिग्ती छ, कहाँ चाहिँ जानुभएको होला त? घरमा मात्रै आउनुहोस् न, आज मैले जानेको छु, एक्लै यस्तो नानीलाई छोडेर जान्छन् त।
आमा मलाई साँच्चीकै भोक लागेछ।
छोरी, मैले भित्र साग र ढिँडो राखिदिएको छु, अब गएर खाने है। हे भगवान, कस्तो कर्म रहेछ मेरो त। कहिले पोट खेलेको छ, कहिले आफ्नो जिउले थामी नसक्नु रक्सी धोकेर आएको छ। कर्म पनि कस्तो फुटेको रहेछ भने केही गरे पनि सम्झाउनै नसक्ने। बरु म त मर्न पाए पनि हुन्थ्यो।
आमा हजुर कहाँ मर्नु गइरहेको हो? मलाई पनि लग्नु न।
तिमीलाई चाहिँ किन के भयो छोरी? किन यस्ता कुरा गरेको तिमीले? यति सानो मान्छे भएर यस्ता कुरा गर्छन् त?
हजुरको माया लागेर।
आमा एक्लै छोडेर नजानुहोस् न। आमा म कसम झुन्डेर मर्छु।
कसले सिकायो यस्तो कुरा? हो, एकी सानी छोरी भएर पनि यस्तो कुरा गर्छन् त? यस्तो कुरा गर्नु हुँदैन छोरी।
हजुरले बोल्दा फेरि बाबासँग म मरिदिन्छु भन्नुहुन्छ।
मलाई माफ गरिदेऊ छोरी, अबदेखि यस्तो कुरा म मेरो छोरीको अगाडि कहिले पनि गर्दिनँ। अनि तिमीले पनि यस्तो कुरा नगर्नु हस्।
बाबासँग पनि नकराउनुहोस्। बाबालाई पनि हजुरले गाली नगर्नु भन्छु।
म अनपढ भए पनि मेरी छोरीले कति कुरा बुझ्छे, कस्तो गकिलो कुरा गर्छौ छोरी।
आमा हजुरको छोरी भएपछि यस्तो कुरा गर्नु पर्दैन।
मलाई माफ गरिदेऊ छोरी, मैले तिमीलाई जन्माए पनि सही कर्म दिन नसक्ने भए। म त साह्रै नै दुखी छु जाने, तिमीलाई पनि दुखी बनाउने भए मैले।
कसले भन्यो म दुखी छु भनेको? हेर्नुहोस् त म कति खुसी छु।
हो त, मेरो छोरी सधैँ यस्तै खुसी हुनु हस्। छोरी अब भित्र गएर ढिँडो र साग खाने आस, अनि बलियो हुने। आऊ छोरी, आऊ।
मैले काम गर्दिनँ, आफ्नो बाटो लाग्छु भनेर यहाँबाट गएपछि म माथि फेरि यो बलजबती किन?
झल्लै दशा लाग्यो भने, झल्लै दशा लाग्यो भने सर्तिर पस्छ भने त मैले सुनेको थिएँ, तर तैँले त खोलामा गएर खोलामा ढुङ्गा हानिस् होइन? तेरो जाने ठाउँ कोही छैन भन्ने कुरा मलाई थाहा छ, बुझिस्?
मेरो तपाईँहरूप्रति कुनै रिस र राग छैन। किन किन मलाई यो गाउँमा बस्नै मन लाग्दैन त? म के गरौँ?
ठिकै छ, तँलाई स्वतन्त्र छोडिदिन्छु, तर कहिले नफर्किने गरी। जा त केटा, भित्र गएर दसैँमा मार हान्ने खुकुरी लिएर आइज त। यसै पनि त्यसै पनि यसलाई मुक्ति चाहिएकै हो। मैले मान्छे नमारी भएन।
हजुरलाई के को दुःख? यसलाई म यही आँगनमा गाडेर यसको लास बेपत्ता गरिदिन्छु।
यसरी तर्साएर धम्काएर कति दिन चल्छ हजुर?
भइसक्यो म तपाईँकोमा नोकरी गरेर बसेको। जाबो ढिँडोको भरमा गोरु जोतिए झैँ जोतिएर काम गरिरहेको छु। म यसरी सधैँ अशिक्षित र अनपढ भएर कसरी बाँचौँ भनेर, कसैले पढाइदिन्छ कि त्यहाँ काम पाउँछु कि भनेर गाउँ छोडेर गएको।
यता हेर, यता हेर, यो हेर, तँलाई स्कुल जाने नै रहर छ होइन? ठिक छ, तँलाई म अर्को सालदेखि स्कुल हालिदिन्छु।
अर्को साल अर्को साल भन्दा पहिला जस्तै झुक्क्याउनु भयो भने के गर्ने नि? हेर्नुहोस्, मलाई साह्रै पढ्न रहर छ। कमसेकम दुई चार अक्षर पढेँ भने आफ्नो नाम त लेख्न सक्छु।
हेर मङ्गले, पढेर को ठुलो भएको छ र तर तैँले पढेर के गर्छस्? तैँले भन्दा बढी दुई चार अक्षर मैले पढेको छु। मैले के गरेँ? यी साउनीकै सेवा गरेर बसिरहेको छु।
हेर, धैर्य गर्न सिक, सेवा गरे मेवा पाइन्छ। यस्तै परे कजिनी सापले खेतबारी कमाउन तँलाई दिनुहुन्छ।
यो कुकुरलाई घिउ नपचेको, यसलाई एउटा केटी खोजेर बिहे गरेर यही आँगनमा छोराछोरी जन्माएर खेलाउने रहर थियो। कत्रो सपना थियो मेरो, यसको छोरा पनि उ त्यस्तै स्कुल ड्रेसमा आओस् भन्ने।
राम्रोसँग जाने, धेरै चक्कर गर्ने होइन, ज्ञानी भएर बस्ने, राम्रोसँग पढ्ने, कोहीसँग बोल्ने होइन। फेरि मामुलाई भनिदिन्छु नि म। बाई बाई, राम्रोसँग जाऊ है।
मम्मी मम्मी, है मलाई सरले नि नहोमवर्क गरेर थर्काउनु भयो।
तिमीलाई कुट्नु त कुटेन नि?
कुटेन, म साथीहरूसँग पौडी खेलेर आएको।
ए त्यसो भएदेखि तिमी भित्र जाऊ, लुगा फेरेर अनि त्यहाँबाट फेरि खाजा खानुपर्छ, चिसो पनि लाग्यो होला है। लु जाऊ त।
हाम्रो लिम्बू सानो काजीको त भविष्यमा ठुलै पौडीबाज बन्ने पो लक्षण देखियो त। उहाँ ठुलो भएपछि गोल्ड मेडलै ल्याउने सम्भावना छ ल।
होइन, तर यो गलत हो। यसरी जथाभावी खेल्न नदिएर पढ्नै नजाँदा भविष्य बर्बाद भएर जाँचमा केही गरी फेल हुनुभयो भने के हुन्छ?
मेरो छोरालाई निकाल्ने कसको आँट छ? म सब टिचरलाई निकालिदिन्छु, स्कुल चाबी लगाइदिन्छु, कसले के गर्छ?
के टल्ल परेर हेरिरहेको? गाई बस्तु भोकाइसक्यो होला, जा गाईलाई चराउन जा।
ठिक छ, म तपाईँहरूको भरोसा र विश्वासमा फेरि काममा फर्किँदैछु, तर यो पल्ट मलाई धोका नहोस्। हेर्नुहोस्, मलाई स्वास्नी पनि चाहिएन, मलाई धन सम्पत्ति पनि चाहिएन, बस मेरो बिन्ती छ, दुई चार अक्षर जान्ने मौका दिनुहोस्, अरू मलाई केही चाहिँदैन। म आजबाट फेरि काम गर्छु।
लु अब आफ्नो आफ्नो ठाउँमा काम गर्ने, ऊ आफ्नो ठाउँमा काममा गयो, आफू पनि आफ्नो काम गर्ने।
हस्।
मानिस भई जसले गर्छ पशु व्यवहार,
अनपढ हुन्छ जति भए नि ज्ञानको भण्डार।
अनपढ